Hello everyone, welcome back to my YouTube channel. Welcome छ सबैजनालाई आजको नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ अनि म नि सन्चै छु। अनि यो भिडियो हाल्ने बेलासम्म चाहिँ यो एक दुई दिन नै बित्छ होला, ढिलो नै आउँछ होला यो भिडियो साथीहरू। अनि आज मेरो भाइको गीत रिलिज हुँदैछ, सबैजनाले हेरिसक्नु नै भयो होला। अहिले चाहिँ हामी माइत जान लागिरहेको छौँ। नेट चल्यो भने चाहिँ यो भिडियो चाहिँ नै आउँछ, चलेन भने चाहिँ त्यस्तै हो। सो अहिले चाहिँ हामी माइत जानको लागि रेडी भइसकेको छौँ। म हजुरलाई अहिले देखाउने छु बिच बिच बाटोमा। अनि गाउँ जाने रे काली बुढी
ए अहिले त पुरा नयाँ नयाँ सुनको औँठी लगाएको छ भाइ।
हेर आछि खालास नि त। हामी जान लागेको दिदी पो आउनुभयो। हिजो लाइभमा बोल्दै थियो हामी आएर जान लागेको तिमीहरू अरे मोटी। हामीले कस्तो भइरह अनुलाई
वहीँ पुगेर आउँछ यो मान्छे कहाँ यहाँबाट फर्किन्छ।
बोलेर आइहाल्छ मेकअपहरू हाम्रो सबै मेकअप गरिसक्यो।
मोटीलाई के अरे तैँले मेकअप गरेछिस्?
गरेको थिएन,
हेर्नु यो यस्तो नक्कली छ अहिलेबाट।
ट्रफी मात्र लाग्छ।
अनि अनु ए मोटी
ए त्यो धुलो म त पागल हुन गाडी कुदाएर
कान्छीको छायाले शीतल भएको छ।
हाम्रो अनुले झन् यस्तो रे बिहान के गाउँ जाने कि कहाँ जाने भनेको त मसँग स्पष्ट कुरा गर्नु रे, मसँग त स्पष्ट कुरा गर्नुपर्छ अरे के पर्छ
पर्छ पर्छ पर्छ
गर्नु पर्ने होइन के, स्पष्ट कुरा गर्नुपर्छ मसँग त रे।
पर्छ कि पर्छ।
डन पल्टेर डन पल्टेर साथीहरू यहाँ गाडी कुरेको आउँदैन आउँदैन।
हामी चाहिँ यस्तो लराक परिसक्यो।
आज हो कि आज र भोलि पर्सिसम्म हो कि झगडा गर्ने, ल झगडा गरे हुन्छ जति गरे नि।
अब भुताली भुताली खेल।
तिमीलाई भुतालिदिन्छु मैले
म तपाईँलाई जुरुक्क उचाल्छु त्यहाँ पछाडि भने के मलाई त ऊ त्यहाँ पठाउँछ होला झारीमा।
सो साथीहरू अहिले चाहिँ हामी गाडीमा बसिरहेको छौँ। गर्मीले पाक्न लागिसकेको छ, एकदम घाम चर्किरहेको छ। हाम्रो गाउँको बस, हामी यहाँ बसिसक्यौँ। हामी हिँडेको अब धेरै मान्छे छ कि यहाँ, आमा यति धेरै छ।
हजुर।
कहाँ जाने तिमी?
गाउँ।
मामु खोइ?
मामु माथि।
कस्तो राम्री भएको यो नानी त। के भन्नुहोस् न।
हाई भन, हेलो भन।
हेलो भन,
अरे
म मामा घर जाँदैछु भन,
म मामा घर जाँदैछु।
हामी पूजामा जाँदैछौँ भन।
हामी पूजामा जाँदैछौँ।
नानीको मामु कहाँ जानुभयो?
माथि।
छतमा
माथि हो। भगवान् यति धेरै मान्छे रहेछ यहाँ। सो साथीहरू हामी झरिसक्यौँ यहाँबाट, यहाँसम्म रहेछ पिच। अनि हामी यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ होला, गाडीमा सायद हामीलाई अटाउँदैन, धेरै मान्छे छ नि त। अनि यिनीहरू हाम्रो मोटी ओइ तिमीहरू छिटो आउन, यो झन् खाएको खाइछ। छिटो आउँदा तिमीहरू दुईजना, तिमीहरूलाई भारी बोकाउने हो।
मेरो ब्याग पहिल्यै भरियो।
के छ तेरोमा?
मेरोमा पनि छ, मेरोमा त बिस्कुट छ, आलु।
बाटो पिचको लागि यस्तो गराइराखेको छ। कहिले हो साथीहरू हाम्रो अनु बिचरा नरौ नरौ अनु, हाम्रो मोटी झन् बिचरा।
कहिले हो साथीहरू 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 साथीहरू
हाम्रो नानी भरिया।
जहिलेको दुईटा झोला।
अनि यता हामी हिँड्दैछौँ नेपाली पाउडर लाउँदै।
हेर्नु ऐसेलु, यहाँ देखाउनु यहाँ।
अनि मेरो गति चाहिँ यस्तो छ है साथीहरू। खोइ अब टिप्नु जानुपर्छ है बेलुका घर गएर। यहाँ होइन, यहाँको त खाना आइज भयो।
हेर्नु उता छ त बाटो।
कस्तो अनुभव भइरहेछ तिमीहरूलाई हिँड्न पाउँदा?
राम्रै राम्रै छ त, हिँडेर गयो भने नेपालको पावर खान पाइने, गाडीमा गयो भने जाऊ।
राम्रैदेखि कुरा गर्दाखेरि एक नम्बर छ नि त चण्डल।
अघि धन्न खसेको गाडीबाट।
धुलो के गर्ने यो धुलोलाई? कस्तो बिजोग भइसक्यो। ए भगवान्, ए भगवान्, हेर नि तिनीहरू धुलो
रोड देखाउनु, रोड
रोड होइन कि यहाँ हेर न खुट्टाभित्र
उडाउँदै हिँडेको। आमामामा
धुलो हेर्नु न, धुलो कति छ नेपालको पाउडर।
साथीहरू म मरेँ अब यो धुलोले त। आमामा कहाँबाट जाऊँ हौ, बाटै छैन त हौ। आमामा बाटो के हामी चटपट खाउँ मुना नै हिरो भने चटपट मोटी आउनु। बिचरा ऊ हाँसेर आइरहन्छ यहाँ। अँ हे हेरे बिचरा। ए अनुभ्यात होइन, त्यसको कपडा मिला।
अनुभ्यातको साथी।
यहाँ सबै आइसकेको छ। यहाँ ट्र्याक्टरमा आउन परेर हामी हिँड्नुपर्छ है। अघि चाहिँ यता देखाउनु नि साना भन्ने, अहिले चाहिँ
उयो होइन तपाईँको नि हो।
ल आमा मेरो साथीहरू, हामी चाहिँ यहाँबाट हिँड्नुपर्छ। हामी बाबा मम्मीलाई कुरेर बसेको थियौँ, अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। नाइ के भन्छ अरे? सो साथीहरू, हामी चाहिँ अब आइपुग्न लागिसक्यौँ। हामी खासमा भारी बोक्ने भनेर बसेको, तर भारी बोक्ने भनेर बसेको पुरा भारी सारी बोक्न परेन।
यो हामी बाटै बाटो आएको। अस्ति अर्कै बाटो जस्तो लाग्थ्यो। त्यो दुइटालाई हामीले भारी बोकेर पठाइदियो।
हामी जाँदैछौँ। दुईजनालाई भारी बोकाएर पठाएँ, आमाले भारी बोक्दैछिन्। हाम्रो मम्मी यता हुनुहुन्छ, म बोक्छु भन्दा पनि दिनुभएको छैन। अघि मैले भनेको अनि ऊ त्यहाँ पुष्पाले ग्यालिङ अनि यता।
दामी देखेको
सो अब हामी चाहिँ घरै गएर भेट्नेछौँ साथीहरू।
हामी चाहिँ लङरङ गर्दै हिँडेछौँ। खुट्टा उ भएर मेरो अस्ति नाचेको देखेँ भन्छ।
तर हामी कहाँ छापदेखि पनि हिँडेर आएको, तर एकदम सकेकै हो यो हिँड्न।
मेरो त यो ठ्याक्कै नि यहाँनिर दुख्यो कि त्यो अस्ति गरेको।
कहानी छ है यो दुखेको भने।
कहानी भन्न सकिँदैन, त्यस्तो छ कहानी भन्न।
आज टिकाको बर्थडे थियो साथीहरू, त्यस्तो उसै गरेन भाइ। केक लिएर आऊँ भन्ने नि, आमामामा त्यो गाडीको हालत, मान्छे यति धेरै।
ह्याप्पी बर्थडे भन नि। कति घन्टा बस्यौँ हामी त्यो गाडीमै?
हामी त 2-3 घन्टा त बस्यो क्या, त्यो गाडी यति प्याक थियो।
2 घन्टा बस्यो होला बा।
आज मान्छे यो चाडपर्वमा त यस्तै हो कि साथीहरू। हामी चाहिँ चान्डी पूजामा ल हामी चाहिँ अब आइपुग्न आँट्यो। यता मेरो गाउँ, यहाँबाट ओह्रालो जानुपर्छ। यो मेरो साथीको घर, त्यसपछि यहाँ मुनि मेरो घर आइपुग्छ। तपाईँहरूले हेरिसक्नु नै भएको छ होला। चाहिँ यहाँ गाई छ है साथीहरू, मम्मी बाबा पनि बजार जानुभएको, भर्खर यहाँ पानी खुलाउनु ल्याएको छौँ।
त्यस्तो पानी खुवाएको
सो साथीहरू, हामी चाहिँ आएर पनि यहाँ घर गएकै छैनौँ, यहाँ डाँडामै बसिरहेको छौँ। अब चाहिँ हामी घर जानुपर्छ, अनि त्यसपछि म चाहिँ यहाँ फ्रेस हुन आउनुपर्छ फेरि धारामा, मोबाइल चार्ज गर्नु नि छ। अब हामी चाहिँ घर जान्छौँ है। 1 घन्टा भइसक्यो यहाँ बसेको। यहाँ आउँदा आउँदा टिकालाई भेट्यो कि, त्यही भएर हाम्रो यहाँ कुरै खत्तम भयो। यहाँ भारी पनि छ, आधा भारी चाहिँ पुगिसक्यो।
हामीलाई छोडेर भाग्यो।
अब हामी चाहिँ घर जान्छौँ। अनि यो त हाम्रो तरुनीहरू पुरा टिकटक बनाउँदैछिन्। यता हाम्रो बोजै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ।
अनि होसी चाहिँ लोक्यो लोचन है नानी सामु है।
हेर्नु नि। सो गाइज, हाम्रो यहाँ यति धेरै केरा छ है, केरा।
खानु नानी तिमी
भयो अन्त।
यहाँ निमाको घर आएको थियौँ, अनि हाम्रो घर चाहिँ नेट चल्दैन नि त, हेर्नु न बाटै नदेख्ने। अनि त्यही भएर यहाँ मम्मीलाई भिडियो डाउनलोड गरेर देखाउनलाई आएको थियौँ। अनि अहिले चाहिँ घर जाँदैछौँ। हेर्नु नि यहाँ केटीहरू पुरा रमाइलो गरेर बसेको रहेछ क्या धारामा, गाग्री बजाएर म देखाउँछु है। हेर्नु नाचेको पनि रहेछ। गाउनी चिमन र सुवास यता नाच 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 न।
पहिला।
जीवन
काटे
ए भगवान्, यिनीहरू नुहाउन आएको मान्छेहरू हो कि? दुईजना यता।
घाम लाग्यो घमाइलो नाच गाउन साझाको रमाइलो काटे सलाइको तिम्रो
ए भगवान्, यिनीहरू को हल्ला गर्यो भनेको त यिनीहरू पुरा। ए भगवान्, के भन्नु, यिनीहरू नुहाउने होइन, तिमीहरू कपडा धुने होइन? ए साथीहरू, यस्तो हावाहुरी चलेको छ। अब चाहिँ हामी खाना खान जानुपर्छ घरतिर।
यसलाई कसले सक्यो?
जतिको रमाइलो
ता गिराउने भएर बहिनी भएर।
घर आइसकेँ बल्ल बल्ल। यहाँ नेटै चल्दैन क्या हाम्रो गाउँमा चाहिँ त्यति साह्रो। हेलो बुच्ची, ल ह्याप्पी बर्थडे टिका, मेरो आन्टी ह्याप्पी बर्थडे।
त्यही भएर गाह्रो छ।
हुन नसकेको आन्टी यस्तो कति पातली हेर त।
दिदी मनाउँछु है।
हाम्रो नानी यता अनि है आइज। सो साथीहरू, म चाहिँ खाना खाँदिनँ भनेको मान्छे अब खानु पर्ला जस्तो छ। अनि यता टिका नि आइछिन् हाम्रो घर। हामी आएपछि यो नआउने कुरै हुन्न। हामी माथि गएको, यो यहाँ बसेर चिच्याइराख्यो कि। अब हामी चाहिँ एकछिन गफ गर्छौँ अनि खाना खान्छौँ अनि भेट्नेछु। खाना खान लागेको। मलाई त अहिले कस्तो भोक लाग्यो क्या, नै भने म बेलुका भात पनि खान्थेन आजकल।
हेर्नु, म यहाँ मोबाइल लिएर बसेको। मैले कहिले भने?
अनि अहिले चाहिँ हिँडेको भएर होला। अनि आज हामीले बिहानै सबेरै भात खाएर निक्लिएको घरबाट। अनि बाटो पनि खाजा खाएनौँ, एकैचोटि यहाँ माथि आएर अलिकति चटपट खाएँ, खान्न जस्तो भएको थियो। अहिले कस्तो भोक लाग्यो क्या। अब चाहिँ हामी खाना खानको लागि रेडी भएर बसेछौँ। टाउको पनि दुखिरहेको छ अनि कता कता झ्याउ पनि लागिरहेको छ।
ओ बाबु, त्यसले होइन के?
के भएको सानो? यता जीवन एक्लै बसेर खाएको हेर न।
यो त
ए सुवास आउँछ, खोइ सुवास यता हेर्दा।
ओइ सुभाष, तैँले धेरै मासु
यता हाम्रो ड्याड,
भित्र आएको त।
यता हाम्रो तरुनीहरू।
तरुनी होइन हामी, म त सुटी भइसकेँ।
अब हामी चाहिँ खान्छौँ। खोइ के यहाँ अनु, हाम्रो घरको तरुनी, हाम्रो घरको तरुनी एउटै मात्र छिन्, त्यही तरुनीले भात ओसार्दैछ।
हो क्या मलाई के भने
यसरी फकाउनु पर्छ कि बच्चाहरूलाई।
बुढी भएर ठ्याक्कै थाहा छैन के अरे, बर्थडे भनेर बसाइरहेको कि मलाई।
अब कसलाई जानु के अरे यो मै
लाउनु दिदी।
उयो हाम्रो घरको एक्लो केटी
कुन?
चाहिँ मासु मम्मीले अचार बनाउने भन्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ झ्याउलाई
यो हो।
सबभन्दा ठुलो चाहिँ हाम्रो घरको म हो, सबभन्दा हाम्रो घरको ठुलो चाहिँ म।
भए नबनाउनु भनिदिएको।
हो त नि, गर्छ नि बोल्दा त।
यो मेरो ज्वाइँ हो।
हो तेरो टाउको खाऊ। यो मेरो खाना हो साथीहरू, म चाहिँ अब खाएँ।
खायो।
असर्दै जाने छुट्टी माग्नु
दुईजना, अनि म यहाँ छु, अनि यहाँ हाम्रो बच्चाहरू
पूजाले त गाउँतिर गयो भन्छ है।
वानमा भइरह भिडियो।
आमामा त्यही गरेको। यता कस्तो रमाइलोसँग भात खाइरहेको छौँ हामी चाहिँ।
हेर्नु यता हुन
यहाँ मम्मी
भित्र हुनुहुन्छ।
खाए ल।
खाऊ ल।
फोन खाना पनि भ्याइसक्यौँ। अब चाहिँ यता डाँडातिर एकछिन यो बच्चाहरू कति हल्ला गरेको हेर्न, यहाँ आगो बालेर। अनि हामी चाहिँ एकछिन मोबाइल चलाउन आइरहेको छौँ एक खुट्टा चकटी बोकेर। ओए यसको चाहिँ ठेउको छ हाम्रो मोटीले मुढा। हामी चाहिँ अब यहाँ नेट चल्दैन, त्यही भएर एकछिन यहाँ मिटिङ बस्छौँ। ओइ म यहाँ बस्ने हो। अनि यहीँ बुढासँग बोल्नु पऱ्यो नि त एकछिन, अनि त्यसपछि हामी घर जान्छौँ।
कस्तो हावा आउँछ क्या
एकछिन हामी गफ गर्छौँ। ओए यता बस्नु मोटी।
किन त्यहाँ चाहिँ के गर्ने अरे त्यहाँ?
अब सुत्न जान लागेको, सुत्न लागेको। यसलाई हामीसँग सुत भन्दा नि मान्दैन, आफ्नो बोयफ्रेन्डसँग बोल्न नपाएर हो।
हो तैँले बनाइदिएछस् मलाई बोयफ्रेन्ड?
हो, यसको बोयफ्रेन्ड भएर है।
छैन। ढोका खोल न, चार्जर लिन पर्यो।
हामी कहिले कहिले आउँदा सँगै सुतौँ भन्दा नि मान्दैन।
भोलि सुत्ने हो नि भोलि।
पहिला हामीसँग नसुतिकन पुग्थेन, रिस उठ्ने।
त्यहाँ ढकढकाउ त, ढकढकाउ न, चार्जर लिन। हेलो केटाहरू, यसो तरुनीले यता फकाउँदैछ।
सुतौँ भन्दा नि मान्दैन। ओए ढोका खोल त। अब चाहिँ हामी सुत्न पर्छ साथीहरू, बाई। अब म नेक्स्ट भिडियोमा भेट्ने छु।